राजस्व अनुसन्धान विभागले नक्कली भ्याट बिल बनाएर राजस्व चुहावट गरेको अभियोगमा 15 जना विरुद्ध मुद्दा हालेको छ। विभागले गोपाल प्रसाद भट्टराई सहित 15 जना विरुद्ध 2 अर्ब 98 करोड 97 लाख रुपियाँको बिगो कायम गरी मुद्दा दर्ता गरेको हो। विभागले जिल्ला अदालत काठमाडौँमा दर्ता गराएको मुद्दामा भट्टराईलाई 3 वर्ष कैद र बिगोको 2 गुणा जरिवानाको माग गरिएको छ। उनीमाथि झुट्टा तथा नक्कली बीजक तयार एवं बिक्री गरी राजस्व छली गरेको आरोप लगाइएको छ। राजस्व अनुसन्धान विभागका निर्देशक दीर्घराज मैनालीले 2075 देखि 2076 जेठसम्म विभिन्न मुद्दा दर्ता भएको बताउनु भएको छ। रसुवा बस्ने शेर ग्याल्बो घलेले चोरी पैठारी गरी ल्याएको 7 केजी सुनको विरुद्ध 7 करोड 11 लाख 76 हजार बिगो कायम गरी राजस्व चुहावट तथा विदेशी विनिमय अपचलनको कसुरमा विभागले मुद्दा दर्ता गरेको बताउनु भएको छ।
सुन चोरी पैठारीको कसुरमा अहिलेसम्म चाहिँ 66.400 केजी सुन समेत बरामद भएको छ भने कागजातको आधारमा हामीले चाहिँ करिब 222 केजी सुन चाहिँ चोरी पैठारी भएको भनेर अहिले मुद्दा चाहिँ दायर गरेका छौँ।
साथै बिगो कायम गरी राजस्व चुहावट तथा विदेशी विनिमय अपचलनको कसुरमा रौतहट जिल्ला अदालतमा अनुकेश कुमार शाह र विजय कुमार शाहले चोरी पैठारी गरी ल्याएको 156 केजी 687 ग्राम बरामदित सुनको मुद्दा दर्ता भएको छ। विभागले विजय कुमार शाह र अनुकेश कुमार शाहलाई 1 अर्ब 66 करोड 20 लाख 95 हजार 441 रुपैयाँको बिगो कायम गरी मुद्दा दर्ता गरेको हो। जिल्ला रूपन्देही बुटोल वडा नम्बर 4 बसोबास गर्ने गौरीशङ्कर गुप्ता लगायत 4 जनाले दुबईबाट आयात गरेको नक्कली कागजात तयार गरी विदेशी विनिमय अपचलनको साथै भारतीय बास बेसिन भन्सार चोरी पैठारी गरी राजस्व चुहावट गरेको 2076 असार 1 गते विभागले मुद्दा दर्ता गरेको निर्देशक मैनालीको भनाइ छ।
सुन चाहिँ चोरी पैठारीको केसमा चाहिँ गौरको एउटा सुन व्यवसायीलाई चाहिँ 1 केजी सुनसहित समाएर हामीले थप छानबिन अनुसन्धान गर्दै जाँदाखेरि उसले चाहिँ करिब 6 महिनाको अवधिमा 156.687 केजी, 156 केजी 687 ग्राम चाहिँ सुन चाहिँ चोरी पैठारी गरेर बिक्री गरेको चाहिँ रेकर्ड अभिलेख हामीले चाहिँ प्रमाण फेला पारेर करिब 83 करोड बिगो र त्यसको चाहिँ 2 वर्षमा जरिवाना।
राजस्व छली गर्ने मुख्य व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर कडा कारबाही गर्ने बताउनु भएको छ। अहिलेको समयमा राजस्व छली बढ्दो क्रममा रहेको छ। यसबारे सरोकारवाला निकायले ध्यान दिनुपर्ने अहिलेको आवश्यकता रहेको छ।